नमस्कार, शुभ प्रभात युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। यदि तपाईले हाम्रो शुभ प्रभात युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नछुटाउनुहोला। एकल पुरुषलाई पनि सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने भएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाको एकल पुरुषलाई पनि सामाजिक सुरक्षा भत्ता दिने भएको छ। पाँचौं गाउँ सभाबाट 20 लाख बजेट छुट्याएर एकल पुरुषलाई भत्ता दिन मूल अभिलेख अद्यावधि गर्न सूचना जारी गरिसकेको छ। एकल पुरुष र महिला दुवैलाई दर्ताका लागि सूचना जारी गरिसकेको हेलम्बु गाउँपालिकाका प्रमुख निमा ग्याल्जेन शेर्पाले बताउनु भएको छ। पुरुष र महिलालाई व्यावहारिक रूपमा समानता दिन बराबरी भत्ताको कार्यविधि बनाएका छौँ, उहाँले बताउनु भएको छ। स्थलगत अनुगमनमा एकल महिला र एकल पुरुषलाई उस्तै अवस्था देखिएपछि जनप्रतिनिधिहरूको छलफलबाट यो निर्णय गरिएको उल्लेख गर्नुभएको छ। झन्डै 18,000 जनसङ्ख्या भएको गाउँपालिकामा हेलम्बु, किउ, पाल्चोक, इचोक, महाकाल गरी 7वटा ओडा छन्। एकल महिलासँगै पुरुषको अवस्था दुःखलाग्दो देखिएपछि सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेका छौँ, उहाँले बताउनुभयो। एकजनालाई 500 रुपैयाँ दिने व्यवस्था गरेको छ। हलेम्बो समुदायको पुरानो बस्ती किउलको सेमाथान, तेम्बाथान, घ्याङ्गल, तार्के घ्याङ, मेलम्ची घ्याङ जस्ता दर्जनौं स्थानमा वृद्धको बाक्लो उपस्थिति रहेको गाउँपालिकाले जनाएको छ। मेलम्ची नगर र पाँचपोखरी थाङपाल गाउँपालिकासँग जोडिएको हेलम्बु एकल पुरुष र महिलाको अवस्थाबारे अध्ययन गर्दै नयाँ अभियान ल्याउन लागेको हेलम्बु वडा नम्बर 3 का अध्यक्ष छिरिङ लामाले बताउनुभयो। गाउँपालिकाका प्रमुखसँग समन्वय गरेर 7वटै वडाका जनप्रतिनिधि बसेर यसबारे व्यापक छलफल गरिरहेको छौँ, उहाँले बताउनु भएको छ। हवस् त शुभ प्रभात न्युज अहिलेको लागि यति नै। नयाँ अपडेटहरूको साथ पल पल उपस्थित हुने नै छौँ। तबसम्मको लागि म जीवन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।